दिइन्छ। ठूलो परिमाणमा बिक्री गर्दैनन्। अरिंगाल सिजनमा मात्रै हुने भएकाले जति भए पनि बिक्री हुन्छ। उच्च पदस्थ कर्मचारीदेखि धनाढ्य यसका पारखी हुन्। पछिल्लो समय युवा पुस्तामा अरिंगालको टेस्टले राम्रो चर्चा र बजार लिएको छ। साउनदेखि मङ्सिर पुससम्म अरिंगालको सिजन मानिन्छ। मुख्यतः जंगलमा घरको गारोमा अरिंगालले गोला बनाउँछ। कतिपय किसानहरू घरमा अरिंगाल पालेर गुजारा चलाउँदै आएका छन्, किनकि निकै मिठो लाग्ने र माग बढेपछि किसान अरिंगालको गोला खोज्दै जंगल चाहर्छन्। अरिंगालको गोला सानो हुँदैमा हाँगा काटेर घर नजिकैको अन्य रुखमा बाँधेर राखेर यसको खेती गरिन्छ। खास गरी एउटा गोलाबाट 2 देखि 3 पाथी अरिंगाल जम्मा हुन्छ। राम्रो भएमा एउटा गोलाबाट 30-35 मानासम्म अरिंगाल निकालिन्छ। किसान भन्छन्, खेती किसानी गर्ने हो, अरिंगाल जति भए पनि बेच्न गाह्रो छैन। गोलबेडा बेच्न गाह्रो छ, अरिंगाल पुर्याउन सकिँदैन। अरिंगालको माग धेरै ठाउँबाट आउने गरेको तर पुर्याउन नसकेको किसान बताउँछन्। यो जंगलमा गएर गोला खोजेर ल्याउन भने निकै गाह्रो छ। ठुलो गोला घरमा ल्याउन सकिँदैन, सानो गोला काटेर घरमा ल्याउन सजिलो हुन्छ। कैयौं पटक घरमा ल्याउँदा अरिंगालको टोकाइले पीडित किसान कसरी राम्रोसँग पाल्ने होला भन्ने तरिका खोजिरहेका छन्। केही ठाउँमा अरिंगाल घरमा ल्याएर पालिए पनि यसको व्यावसायिक पालनबारे सिकाउने भने कोही छैन, किनकि यसको व्यावसायिक पालन सुरु भएको छैन। पाल्ने प्रविधि र तरिकाबारे पनि किसानलाई ज्ञान चाहिएको छ। मानिस पशु पन्छीलाई पनि आक्रमण गर्ने भएकाले अरिंगाल पाल्न त्यति सहज भने छैन। धेरै अरिंगालले एकै पटक टोक्यो भने ज्यानै जानेसम्मको खतरा हुन्छ। हुर्किसकेको माउभन्दा लार्भा स्वादिलो हुने अरिंगालका पारखीहरू बताउँछन्। अरिंगाल कालो र रातो दुई किसिमको हुन्छ। कालो अरिंगाल रातोको तुलनामा महँगो बिक्री हुने गरेको किसानहरूको भनाइ छ।